मभन्दा अगाडि बोल्ने साथीहरूले संक्षिप्तमा भए पनि धेरै महत्त्वपूर्ण सारगर्भित कुराहरू राखिसक्नु भएको छ। नेपालको राजनीतिको निष्कर्ष, विगतको इतिहास र अनुभव, आजको यथार्थ र भोलि हामी कता जानुपर्ने तत्सम्बन्धमा सुविचारित अनुभवका निष्कर्षका रूपमा उहाँहरूले विचारहरू प्रस्तुत गरिसक्नु भएको छ र मैले धेरै कुराहरू राखिरहनु पर्ने जस्तो लाग्दैन। मलाई केही कुराहरू मात्रै म संक्षिप्तमा राख्न चाहन्छु। सबभन्दा पहिले त म लामो समयदेखि आन्दोलनका उतार चढाव, कोही धेरै वर्ष पटक पटक जेल बसेर, निर्वासनमा बसेर आज पार्टी प्रवेश गर्नुहुने रिजालजी 12 वर्ष निर्वासनमा बस्नु, भट्टराईजी 12 वर्ष निर्वासनमा बस्नु, उमेश गिरी बचपनदेखिको सिँगै जवानी आन्दोलनको उतार चढाव छालमा बिताउनु, भीमराज राजवंशी तराईका आदिवासी मधेसी जनजातिको एउटा प्रतिनिधि पात्र जो सुपरिचित र स्थापित नाम हो, लामो समयका अनुभवहरूबाट उहाँ पनि पार्टी प्रवेश गर्नुभयो। लामो समयसम्म एउटा भ्रमपूर्ण प्रचार, कङ्ग्रेस र प्रजातन्त्र पर्यायवाची हुन्, काङ्ग्रेस भनेकै प्रजातन्त्र, प्रजातन्त्र भनेकै काङ्ग्रेस, अहिले शब्द फेरिएको छ, काङ्ग्रेस भनेकै लोकतन्त्र, लोकतन्त्र भनेकै काङ्ग्रेस। काङ्ग्रेसले आफूलाई खेलाडी मान्दैन, खेल हो भन्छ, त्यसकारण उसलाई नियम लाग्दैन, खेलाडीलाई लाग्छ नियम भन्छ, ऊ आफै खेल हो त्यसकारण लाग्दैन भन्छ। खेल र खेलाडीको बिचमा छुट्याउन थाल्यो भने काङ्ग्रेस अलपत्र पर्छ, त्यसकारण उसले खेल र खेलाडी छुट्याउँदैन। खेल र खेलाडी छुट्याउने हो भने उसले उमा रिजालजीलाई सम्झिनु पर्ने हुन्छ, जो 95 वर्षको हुनुहुन्छ, 46 सालको
खिलानाथ भट्टराई। खिलानाथ भट्टराई।
95 वर्षको हुनुहुन्छ नि, 46 सालको आन्दोलनको संयोजक रमानाथ रिजाल, उहाँ रमाप्रसाद रिजाल जो 95 वर्षको हुनुहुन्छ, अहिले पनि उहाँले सोध्नुहुन्छ यो महेश आचार्य कसको भान्जो हो, कहाँबाट आयो, उहाँले सोध्नुहुन्छ।
होइन, 75। ए अच्छा, ए। रमा प्रसाद रिजाल।
किन उहाँले भर्खर भर्खर मन्त्री भएपछि नाम सुन्नुभयो, पछि आन्दोलनका बेला देखा होइन। होइन, एउटा रिजाल बाबु पनि उठ्या छ अरे एक नम्बरतिर, को हो, कसको नाति भनेर उहाँले सोध्नुहुन्छ। आन्दोलनमा त देखा होइन, त्यसकारण उहाँहरू खेल र खेलाडी एउटै भन्नुहुन्न। अब उहाँहरूले उमेश गिरीलाई नचिन्न बेर छैन, किनभने उहाँहरूलाई आन्दोलनको इतिहास थाहा छैन। उमाप्रसाद रिजाल उहाँहरू चिन्नुहुन्न, आन्दोलनको इतिहास उहाँहरूलाई थाहा छैन। म नेपाली कङ्ग्रेसका नेताहरूलाई सोध्न चाहन्छु, आज वामपन्थीहरूले लोकतन्त्र सिद्ध्याउँछन् भनेर बडबडाएर हिँड्नु भएको छ। शेरबहादुर देउवाजी नेपाली काङ्ग्रेसको सभापति, अहिलेका प्रधानमन्त्री, कृपया 46 सालको आन्दोलनमा हामी सङ्घर्षको मैदानमा हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? जवाब दिन सक्नुहुन्छ शेरबहादुर देउवाजी? भागेर लन्डन गएर लन्डनका गल्लीहरूमा पाउरोटीमा जाम दलेर खाएर हिँड्ने आन्दोलनमा हुनुहुन्थ्यो शेरबहादुर देउवाजी?
संविधान सकिया,
आन्दोलन सकिएपछि भान्जा बाबुलाई यहाँ बोलाएको होइन जर्मनीबाट, आन्दोलनमा हुनुहुन्थ्यो।
संविधान घोषणा।
रिजालजी पञ्चायत विरोधी आन्दोलनमा हामी जेल बसेका बेला कहाँ हुनुहुन्थ्यो? डाक्टर रिजाल पढ्दै हुनुहुन्थ्यो, कता कता के के हुनुहुन्थ्यो।
अमेरिका। 52 सालमा
52 सालतिर उहाँ यहाँ त काङ्ग्रेसको चकाचौँध भयो भन्ने सुनेपछि उहाँको देखा हुनुभयो। पछि ए बाढी आएपछि अनि माछा मार्न कुदेका मान्छे, बाढी कसले ल्यायो थाहा छैन। तसर्थ अमनलाल मोदी चौधरी यस माटोमा जन्मिएर, यस माटोमा सङ्घर्ष गरेर, यस धुलोबाट हुर्किएर यहाँको धुलोले चिन्दछ, यहाँको बाटोले चिन्दछ। अहिले आएर यहाँको लोकतन्त्रको बिरुवा रोपेर हुर्काउनेहरूलाई चुनौती दिने, चुनौतीको आधार के भन्दा जनता होइन, अरू नै छ, नेपाली होइनन्, अन्तै छ। उमेशजीले ठिकै भन्नुभयो अघि नै, मैले दोहोऱ्याइरहनु पर्दैन। अब यी त यहाँ टेलिभिजन टेलिभिजन, रेडियो रेडियो भएपछि, पत्रिका पत्रिका भएपछि, हामीले लोकतन्त्र ल्याएपछि, जेल हामी खट्यौँ, सङ्घर्ष हामी गऱ्यौँ, बलिदान हामीले दियौँ। त्यसपछि आएपछि अनि मानिलिउँ कुनै फिल्मी हिरोको जस्तो रटेका डायलगहरू चट्ट क्रिम पाउडर अनुहारमा ट्याक ट्याक लाएर चाहिँ मेकअप गरेर टेलिभिजनमा देखिएर प्रसारित भएका मान्छेहरू आन्दोलनका मैदानमा होइन। पुलिसको लाठी टाउमा पर्दा कस्तो हुन्छ, ढाडमा पर्दा कस्तो हुन्छ बताउन सक्नुहुन्छ महेशजी? कस्तो हुन्छ भूमिगत जीवन भनेको कस्तो हुन्छ थाहा छ? सुनेको छ कहिल्यै? निर्वासन कस्तो हुन्छ थाहा छ? थाहा छैन। म धेरै भनिरहन चाहन्न, जनताले फैसला लिनुपर्छ। मैले उहाँहरूको सम्बन्धमा धेरै भनिरहनु आवश्यक छैन। यस देशलाई 46 सालपछि गरिब कसले बनायो? उमेश गिरीजीले भर्खर भन्नुभयो, नेपाली कङ्ग्रेसले यस देशमा अलिअलि उद्योगहरू थिए, बरु 38वटा उद्योग बेचेर खायो नेपाली कङ्ग्रेसले। आज हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरू अरबका खाडीका देशहरूमा 50-55 डिग्री सेल्सियसमा भेडा चराउने र त्यस गर्मीमा काम गर्ने अनि खुत्रुक खुत्रुक मर्ने, हामी शोक र पीडामा डुब्नु पर्ने त्यस स्थितिमा आज कसले बनायो? यति धेरै युवाहरू किन छन्? अघि जीवनजीले एउटा कुरा उठाउनु, जो छाने पनि उस्तै हो यिनीहरूले भन्छन्। यिनीहरूले कसरी उस्तै हुन्छ जो छान्दा पनि? 64 सालको निर्वाचनमा म छानिइनँ, संविधान सभा असफल भयो, संविधान बनेन। मैले त्यसै बेला भनेको थिएँ अब संविधान बन्दैन, किनभने बनाउने मान्छे छैन त्यहाँ गएर भनेको थिएँ मैले। तपाईँहरूले हेर्नुभएको होला टेलिभिजनबाट पनि, म छानिएर गएपछि दोस्रो संविधान सभामा मैले भने, माननीय सांसदहरू, तपाईँहरूले संविधान नबनाएर शिर झुकाएर बाहिर निस्किनु पर्ने छैन, संविधान बनाएको गौरव साथ तपाईँहरू यस संविधान सभाबाट बाहिर निस्किनुहुन्छ। मैले त्यति बेला भनेको थिएँ र संविधान हामीले बनाएर छोड्यौँ, किन फरक पर्छ? घुँडा टेक्ने र नटेक्नेका बिचमा फरक पर्दैन। नाकाबन्दी किन लाग्यो? नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार थियो, लाग्दैन थियो नाकाबन्दी। हात मल्या छ, घुँडा टेक्या छ, गिडगिडाएको छ, म्याउ म्याउ गरेको छ, हेप्दैन, त्यसरी हेप्या हो। म प्रधानमन्त्री भएपछि मैले भने अब हेप्ने कुरा छोड्दै भयो भाइ, अब यो चल्दैन, नाकाबन्दी खोल। बानी बिगारेको हुनाले अलिकति समय लाग्यो, बानी बिगारे हुनाले नाकाबन्दी खुल्यो। म भारत भ्रमणमा गएँ, यहाँहरूले देख्नुभयो होला नेपालको प्रधानमन्त्री भारतमा जाँदा प्रधानमन्त्री गए जसरी, एउटा सार्वभौम सत्ता सम्पन्न देशको प्रधानमन्त्री गए जसरी नै गए। नेपाललाई कहीँ नोक्सान नपर्ने, स्वाभिमान तल नपर्ने, अरूले ल्याएका कागजमा हस्ताक्षर गरेर होइन, आफूले कागज प्रस्तुत गर्नुपर्छ। हाम्रो भनाइ यो भएन भने, मिलेन भने मिल्दैन। मैले भने संयुक्त विज्ञप्ति जारी हुँदैन, हामीलाई चाहिएको कुरो आउँदैन भने विज्ञप्ति किन जारी गर्नु पर्यो? सबैलाई थाहा छ, सबैले देखेको छ के के भएको छ, के को विज्ञप्ति? हामीलाई चाहिए यो छ, हाल्ने भने भयो, नहाल्ने भने विज्ञप्ति किन चाहियो? मैले 10वटा सम्झौता भारतसँग गरेर आएँ। कलकत्ताको छिपछिपे बन्दरगाह हाम्रा जहाज कस्तो हुन्थ्यो, 7 दिनसम्म पर समुद्रमा घुमाउनु पर्ने, किनभने कहिले ज्वार उठ्छ र भाटा फर्किन्छ, भाटा फर्केका बेला पानी ओर आउँछ, त्यति बेला जहाज ल्याउनु पर्ने, नत्र भने पानी थोरै हुन्छ, आउँदैन। त्यस अवस्थामा हामीले विशाखापट्टनमको गहिरो पानी भएको ठुलो बन्दरगाह ल्याउँ। अब त्यहीँबाट हाम्रा सामानहरू एक दिन एक घन्टा जहाज पर अल्मलिनु पर्यो भने कति नोक्सान हुन्छ। त्यस ठाउँमा हप्तौँसम्म अल्मलिँदा करोडौँ हामीलाई क्षति हुन्थ्यो, जसले गर्दा हाम्रा सामान महँगो भयो। अब विशाखापट्टनममा त्यस्तो पर्दैन, सर आउँछ जहाज, ढ्याक्क छेउमा लाग्छ, सामान अनलोड फुलफुल हुन्छ।
यता त बनाइयो तर यहाँ सरकार फेरि जहाँ जेल कपट अनेक भयो, यहाँ सरकार यस्तो भयो, पारिपट्टि एउटा पुल भत्किएको भनेर गाडी हजारौँ लाइनमा छन्, अकारण, हाम्रो गल्ती छैन, यसै रोकिया छ। ती क्लियर मात्रै गर्न, तिनीहरूलाई पठाउन मात्रै कति समय लाग्छ। व्यापारी साथीहरूले बुझ्नुपर्ने हो, सेयर कारोबार घट्छ, नेप्सेमा तलमाथि आउँछ, तरलता आउँछ, के हुन्छ वामपन्थी सरकार बन्यो भने अनि के हुँदैछ, तपाईँहरू के भोग्दै हुनुहुन्छ? जोटमा एउटा निर्देशनका भरमा ट्याक्स लाग्छ, सरकार कुरा गर्न सक्दैन, बोल्न सक्दैन भारतसँग, व्यापारीहरू लुसु लुसु तिर्नुहुन्छ। अनि त्यही कङ्ग्रेसको कुरा पत्याउनुहुन्छ। तपाईँहरूका गोदामहरूमा, तपाईँहरूका कार्यालयहरूमा चोर पक्रिए चाहिँ, डाका पक्रिए चाहिँ छापा हान्छ, पैसाको बार्गेन गर्छ, मोलतोल गर्छ, तैपनि तपाईँहरू देखाउनुहुन्न। वामपन्थी सरकार बनेपछि भ्रष्टाचार हुँदैन, त्यस प्रकारका नचाहिँदा खालका क्रियाकलापहरू हुँदैनन्, कानुनको राज हुन्छ र निजी क्षेत्रलाई सार्वजनिक क्षेत्र जस्तै निजी क्षेत्रलाई हामी महत्त्व दिन्छौँ, प्राथमिकता दिन्छौँ, अगाडि बढाउँछौँ, सुरक्षा दिन्छौँ, सहुलियत दिन्छौँ हामी भनिरहेका छौँ। हामीले घोषणा पत्र जारी गरेका छौँ, हामीले आफ्ना नीतिहरू स्पष्ट ढङ्गले भनेका छौँ। तर बनावटी कुरा गरेर कम्युनिस्टहरू आए भने तराईतिर भ्रम छरेका छरेछ। केही कहिले कहिले मधेस केन्द्रित दल, कहिले मधेसवादी दल, कहिले के वादी दल, अनेक वादी दलहरू निस्किएर राष्ट्रिय राजनीतिलाई अगाडि बढाउने कुरालाई व्यवधान गर्ने, त्यसका निम्ति एमाले मधेस विरोधी हो, एमाले मधेसी विरोधी हो भन्ने म सोध्न चाहन्छु। विराटनगरमा चक्रपथ बनाउनका लागि केपी ओली प्रधानमन्त्री हुनु पर्यो, चक्रपथको लागि बजेट छुट्याउनु, मधेस विरोधी भयो। विराटनगरलाई आधुनिक सहरको रूपमा विकास गरिन्छ, मधेस विरोधी भयो। हुलाकी राजमार्ग आफैले बनाउने भनेर बजेट छुट्याएर 4 अरब 20 करोड बजेट काम प्रारम्भ गर्नका लागि छुट्याएर ठेक्का लगाएर काम सुरु गरियो, मधेस विरोधी भयो। के यो माथि हिमालबाट छ यो हुलाकी राजमार्ग? तराई मधेसमा सिँचाइको प्रबन्ध गर्ने भनेर अनेक आयोजनाहरू हामीले ल्यायौँ। तराई नेपालको एउटा अन्नदाता भूमि हो, उर्वर भूमि हो, यहाँ अन्नबाली बहुतै उत्पादन हुन्छ, यसलाई सिँचाइको प्रबन्ध गर्नुपर्छ भनेर हामीले विभिन्न प्रकारका नदीका सिँचाइदेखि लिएर अरू सिँचाइका प्रबन्धहरू, त्यसलाई कसरी लाने, सोलर सिँचाइ सिस्टमहरू त्यसलाई कसरी विकास गर्ने, ती कुराहरू हामीले ल्यायौँ। मधेस विरोधी भयो। बिस्तारै त्यो सङ्ख्यालाई बढाउँदै लाने हामीले भन्यौँ। मधेसका लागि 20,000 गरिबलाई बनाउने घर बनाएर दिने, त्यो हामीले योजनामा राख्यौँ। यहाँका तराईमै सबभन्दा बढी अशिक्षा, हिमाली भेगमा साक्षरताको प्रतिशत 95-96%। इलामले आफूलाई साक्षर घोषणा गरिसक्यो, दोलखाले साक्षर घोषणा गरिसक्यो, कास्की साक्षर भइसक्यो, 96-97% भन्दा माथि धेरै पहाडी जिल्लाहरू गइसक्यो। आज माछापुच्छ्रे गाविस जहाँ हिमाल छ त्यो साक्षर गाविस छ, अन्नपूर्ण गाविस जो हिमालका नाउँमा छ साक्षर छ, तर तराई निरक्षर। किनभने तराईका नाउँमा जे राजनीति भएको छ त्यो राजनीति भएको छैन, त्यो लुटनीति भइरहेको छ, ठगनीति भइरहेको छ। त्यसकारण तराईमा यस प्रकारको चेतनाको कमी। अन्त हाम्रा दिदीबहिनीहरू बोक्सी हुन छोडे, तराईमा अझै बोक्सी बन्दैछ, अपमान गरिँदैछ, यातना दिँदैछ। त्यो चेतना हामी जगाउन चाहन्छौँ, त्यस्तो होइन। अब किन त्यस्तो हुन्छ? यतापट्टि सामाजिक जागरणपट्टि, सामाजिक न्यायपट्टि, समानताप्रति र समाजको उत्थानप्रति, यहाँका शिक्षा र स्वास्थ्यका विषयहरूप्रति न कङ्ग्रेसलाई सरोकार छैन, न मधेसवादी, मधेसी केन्द्रित। अब अहिले आएर त राजपा नामबाटै तपाईँहरू अलिअलि अन्दाज गर्न सक्नुहुन्छ राजपा भनेको के। राजपा।
त्यसको झन्डा हेर्नुभयो भने झलक्क तपाईँहरूको आउला अलिकति के हो, म धेरै भन्न चाहन्छु। उहाँहरूले बोल्ने भाषा, यहाँ जन्मिएको मान्छे मैथिली भाषी मान्छे मैथिलीमै रहन्छ। मैथिली बाजेवाला नहि छै दोसराके लेल बाजै छै हिन्दी। मैले त्यसमा धेरै केही भन्न चाहन्छु, तपाईँहरूले बुझ्नुभएको छ। यिनै पार्टीहरूका कारणले गर्दाखेरि यो सब भइरहेको छ। तराईमा आतङ्क एउटा फिजाइएको छ। जन्मसिद्धका छोराछोरीले नागरिकता पाउँदैनन्, रोकिएको छ। यस्तो सरकार भएपछि रोकिँदैन, रोक्छ। एक थोक मात्रै रोक्या हो र नेपालमा मेडिकल कलेज खोल्न पाइँदैन, गजब छ। विद्यार्थी बाहिर पठाउन पाइन्छ, अरबौँ खरबौँ रुपैयाँ बाहिर जान्छ हरेक वर्ष मेडिसिन पढ्न। इन्जिनियरिङ यहाँ खोल्न पाइँदैन, बाहिर जान्छ। उच्च शिक्षा यहाँ चलाउन पाइँदैन, बाहिर पठाउनुपर्छ, किनभने एजेन्टहरू यहाँ सक्रिय छन्। अलिकति 10,000 विद्यार्थी बाहिर पठायो भने 1-2 लाखका दरले पनि कमिसन दिँदा कति हुन्छ। ठुला कुरा गरेका छन् यहाँ, यो भएन त्यो भएन, गरिबलाई उपचार भनेर, गरिबलाई डायलाइसिसको प्रबन्ध हामीले गऱ्यौँ, स्वास्थ्य बिमाको प्रबन्ध हामीले गऱ्यौँ र केही वर्षभित्र नेपाली जनताको उपचारको, शिक्षाको, स्वास्थ्यको जिम्मा हामी लिन्छौँ। जनताप्रति उत्तरदायी सरकार हुनुपर्छ। त्यसर्थ हामी भनिरहेका छौँ जनताका निम्ति काम गर्ने सरकार। हिजो बीपी कोइरालाले भन्थे समाजवाद, अहिले काङ्ग्रेस तर्सिन्छ समाजवाद भनेर, तर्सिन्छ, नेता तर्सिन्छन्। पुराना गीतहरू बजाएको मैले हिजो सुने एउटा, राष्ट्रियता समाजवाद के जाति भनेर एउटा पुरानो गीत बजाएको थियो। नेपाली कङ्ग्रेसका कार्यकर्ताका भित्र मनमा अझै पनि समाजवादको माया छ के हो, पार्टीका नेता बर्बाद छन्। यहाँ गीत सुन्यो भनेदेखि उनीहरू झस्याङ्ग हुन्छ, यो कम्युनिस्टले बजाएको गीत हो भन्छन् उनीहरू, किनभने त्यसमा समाजवाद छ। हामी चुनावपछि कानुनी अप्ठ्याराहरू हटाएर जन्मसिद्धका छोराछोरीहरूलाई वंशजका आधारमा नागरिकता दिन्छौँ, कुनै समस्या हुन दिँदैनौँ। यो नालायक सरकारले केही पनि गर्दैन, अहिले केही पनि गर्दैन, रोकेर राखेको छ यसले। अब हामी नागरिकता समस्या सधैँका लागि समाधान गर्छौँ। हामीले जति नरम नीति नागरिकता सम्बन्धमा केही केही अनावश्यक ढङ्गले नरम नीतिहरू छन्। भारतमा हाम्रो छोरी बिहे गरेर गयो भने 7 वर्षपछि मात्रै दरखास्त दिन पाउँछ, पाउने कहिले हो थाहा छैन, 7 वर्षपछि दरखास्त दिन पाउँछ। तर यहाँ आएकै दिन सँगै दुलाले सिन्दुर हाल्छ, सिडिओले नागरिकता दिन्छ। हामी त्यति उदार ढङ्गले चलेका छौँ, तैपनि पुगेन। राष्ट्रपति हुने मान्छे यहाँ छैन, प्रधानमन्त्री हुने मान्छे यस देशमा छैन, अनि अन्तबाट आउनुपर्छ। अङ्गीकृतले किन नपाउने अरे? विदेशी हो त्यसकारण नपाउने, अङ्गीकृतले पाउँदैन। यही देशमा अङ्गीकृतको छोराछोरी जन्मसिद्ध अङ्गीकृतको छोराछोरी वंशज हुन्छ, वंशज भएपछि उसले पाउँछ। अमेरिकामा 3 जन्मेकोले मात्रै पाउँछ। भारतमा सोनिया गान्धीलाई प्रधानमन्त्री किन हुन दिएन भन्दा इटलीमा भएको। हामी त बुहारीलाई त आफ्नै घरको भन्छ, अंश र वंशको हकदार हुन्छ बुहारी। तर भारतमा मोदीजीको पुरानो रेकर्ड सुन्नु त हामी के भन्नुभएको छ उहाँले, यी त पहिले विदेशी नागरिक हुन्, यहाँको अङ्गीकृत हुन्, त्यसकारण प्रधानमन्त्री जस्तो पद दिन सकिँदैन, मन्त्री बनाउन सकिँदैन, किनभने खोल्न मिल्दैन भनेर उहाँले भन्नुभयो। हाम्रा त यहाँ त मन्त्री त हाम्रा कति बुहारी मन्त्री छन् त, आइपुग्ने बित्तिकै मन्त्री। अब हामी नागरिकताका समस्या समाधान गर्छौँ, तराईका समस्या समाधान गर्छौँ। हिमाल पहाड तराई पूर्व पश्चिम सबै जातिका जनता, सबै भाषाका जनता, सबै धार्मिक आस्थाका जनता, सबै पेसा व्यवसायका जनताको उत्थान गर्ने, तिनको गरिबी हटाउने, तिनको आधारभूत आवश्यकता खाने बस्ने लाउने शिक्षा स्वास्थ्यका समस्याहरू समाधान हाम्रो पहिलो प्राथमिकता। सँगसँगै लोकतन्त्र हामीले लडेर ल्याएको व्यवस्था हो, त्यसको रक्षा हाम्रो समस्या, त्यो गर्छौँ। जनताको सार्वभौम सत्ता, त्यसको समुचित प्रयोग कसरी गर्ने भनेर हामीले यो अहिलेको नयाँ प्रणाली ल्याएका छौँ। तीन तहको सरकारको प्रणाली, संविधान कार्यान्वयन र यस निर्वाचन मार्फत सङ्क्रमण काल टुङ्ग्याउनसँगै जनताको सार्वभौम सत्तालाई सही ढङ्गले प्रयोग गर्ने, जनताले राज्यबाट प्राप्त गर्ने सेवा सुविधाहरू सहजसँग प्राप्त गर्ने, जनताको सरकारमा पहुँच नियन्त्रण, यी सबै कुराको व्यवस्था गर्ने नयाँ प्रणाली हामीले अपनाएका छौँ। त्यसर्थ यस निर्वाचनको ठुलो महत्त्व छ। अब नेपाल नयाँ गतिका साथ नयाँ ढङ्गले अगाडि बढ्यो। तपाईँहरूले देख्नुभएको छ नेपाल कसरी अगाडि बढ्दैछ, कुन नयाँ गतिका साथ, कुन नयाँ आत्मविश्वासका साथ। लामो समय, एक दशक होइन, दुई दशक होइन, तीन दशक होइन, 45 वर्षभन्दा बढ्ता काङ्ग्रेसमा बिताएर 45 वर्षभन्दा लामो सङ्घर्षको, जेलनेलको मुद्दा मामिलाको, झै झमेलाको, आन्दोलनको, विभिन्न प्रकारका आन्दोलनको इतिहास बोकेका साथीहरू, उमेश गिरी जस्ता साथीहरू आज अब देश जोगाउन, देश बचाउन, देशलाई अगाडि बढाउन एमाले चाहिन्छ। एमालेका नीतिबाट अगाडि बढ्छ र वामपन्थी एकता यो आवश्यक छ, यस बाटोबाट अगाडि बढ्छ भनेर उहाँ आउनुभयो। आज एमाले र माओवादी केन्द्रले मात्रै होइन, कङ्ग्रेसभित्र रहेका पनि साँचो लोकतन्त्रवादी साथीहरू, जसले लोकतन्त्रका लागि दुःखका दिनमा कष्ट गर्नुभएको छ, यातना सहनुभएको छ, त्याग गर्नुभएको छ, बलिदान गर्नुभएको छ, जो देश विकास होस् भन्ने चाहनुहुन्छ, जो देशको स्वाभिमान त्यसको रक्षा चाहनुहुन्छ, उहाँहरू समेत आज सिँगै देश यसरी एमाले मय हुँदैछ, वामपन्थी तालमेलको साथमा छ। म साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाईँहरूको योगदान धेरै महत्त्वपूर्ण छ। अहिले मैले धेरै विषयहरूमा गइरहनु आवश्यक जस्तो लाग्दैन। हामी फेरि फेरि पनि धेरै विषयहरूमा जान्छौँ। म के भन्न चाहन्छु भने 20 सालमा राजा महेन्द्रमाथि बम हानेको भनेर दुर्गानन्द झालाई फाँसी दिइयो। नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता दुर्गानन्द झालाई 20 सालमा लोकतन्त्रका लागि लड्यो भनेर फाँसी दिइयो। ती शहीदलाई शहीद भन्ने आँट कङ्ग्रेसले गरेन। विधिवत लुकेर शहीद भन्ने, कोठाभित्र शहीद भन्ने, सरकारमा बहुमतका साथ जाँदाखेरि पनि भन्ने आँट गरेन।
अगाडि अगाडि यहाँ छ मान्छे।
म प्रधानमन्त्री हुँ, मैले पहिलोपल्ट दुर्गानन्द झा हामी नेपालीहरूका शहीद हुन् भनेर विधिवत शहीद घोषणा गरेँ।
कुन साइडमा?
अनि एमाले मधेस विरोधी, केपी ओली मधेस विरोधी, आफ्नै आन्दोलनमा आफूले बम दिएर हान्न पठाउने, लोकतन्त्रका लागि बलिदान हुने दुर्गानन्द झालाई शहीद भनेर बोल्न नसक्ने काङ्ग्रेस। यही विराटनगरमा भीमनारायण श्रेष्ठ उहाँलाई बमकाण्ड भनेर समातियो। 35 साल माघ 26 गते फाँसी दिइयो। क्याप्टन यज्ञबहादुर थापा उहाँलाई फाँसी दिइयो, उहाँहरूलाई शहीद भन्न सकेन केपी ओलीले। ठगी दाहाल, गोकर्ण दाहाल लगायतका नखु जेलबाट निकालेर राति ड्यान्ती गोली हानेर मारेका शहीदहरूलाई देखिने गरी आँसुको थोपा खसाल्न सकेन काङ्ग्रेसले, शहीद भन्न सकेन काङ्ग्रेसले। किन भन्दा राजासँग चोचोमोचो मिलाउने। अनि सङ्घर्ष के गराइ हुन्छ? राष्ट्रिय हितको प्रश्न आयो भने खुलस्त भन्न सक्नु पर्यो नि, भारत हाम्रो मित्र हो, छिमेकी मित्र राष्ट्र हो, उनलाई हामीले खुलस्त भन्न सक्नुपर्छ। हामी पनि अन्त जान सक्दैनौँ, भारत पनि अन्त जान सक्दैन, भारत यहीँ छ, हामी यहीँ छौँ, मिलेर बस्नुपर्छ। तर हेपाइमा मेलमिलाप हुनुपर्छ, बराबरीमा मेलमिलाप हुनुपर्छ भन्न सक्नुपर्छ नि हामीले। भनेपछि हुन्छ, मैले भने गएर भारतका सबै नेताहरूलाई मैले भेटेँ, सबै नेताहरूलाई मैले भने हामी बराबरीको हैसियतमा हाम्रो सोभरेन इक्वालिटी, बराबरीको हैसियतमा हामी सम्बन्ध सुधार्न सकिन्छ। तपाईँहरू तयार हुनुपर्छ। मलाई भारतीय नेताहरूले भन्नुभयो चीनतिरबाट पनि बाटो खोल्दै हुनुहुन्छ, चीनतिर पनि। मैले भने तपाईँ देशभक्त हो नि भन्नुभयो, हो। तपाईँ देशको हितमा अरूलाई नोक्सान नपर्ने गरी देशको हित गर्नुपर्छ भन्ने ठान्नुहुन्छ कि हुन्न? ठान्छु। मैले त्यही भने, म नेपालको प्रधानमन्त्री हो, नेपालको प्रधानमन्त्रीले दुई दुईवटा बाटो खोल्नुपर्छ। तपाईँहरूले नाकाबन्दी लाउँदा कस्तो अप्ठ्यारो पर्यो, अब उपरान्त नाकाबन्दीको समय सिद्धियो, किनभने मैले उताबाट पनि बाटो खोलेँ। म नेपालको प्रधानमन्त्री हो, नेपाली जनताको प्रतिनिधि हो। तपाईँले भोट दिया होइन, नेपालीले दिया, नेपालीले मलाई विश्वास गरेर दिएको, त्यो विश्वास अनुसार मैले काम गर्नुपर्छ, गरेँ र गर्छु। फेरि पनि म नेपालको हितमा काम गर्छु। अनि भारतबाट छेकिएर बस्नुपर्ने, उसले बाटो छेकिदिँदा भोकै मर्नुपर्ने के आवश्यकता छ? अर्को पनि छिमेकी छ, दुवैतिर हाम्रो मित्रता छ, दुवैतिरबाट हाम्रा बाटा, दुवैतिरबाट हाम्रा समुद्र, हाम्रा समुद्र साझा हुन्, साझा समुद्रमा हामी बाटो हामीले पाउनुपर्छ, बन्दरगाह पाउनुपर्छ। साझा समुद्र छन्, हामी त्यसको प्रयोग गर्छौँ। त्यसकारण हामी लत्रिनु पर्ने आवश्यकता छैन। स्वाभिमानका साथ हामी अगाडि बढ्न सक्छौँ, मित्रतापूर्ण ढङ्गले अगाडि बढ्न सक्छौँ। कङ्ग्रेसले सम्बन्ध भारतसँग बिगारेर नाकाबन्दी लगाएको थियो, घुँडा टेकी टेकिकन आनी बानी बिगारेर नाकाबन्दी लगाएको थियो। म सरकारमा जाँदा 2 महिनादेखि मधेस बन्द, 3 हप्तादेखि नाकाबन्दी, ग्यास पाइँदैन थियो, पेट्रोल डिजेल थिएन, औषधि अस्पतालमा औषधि छैन, त्यो अवस्था थियो। बानी बिग्रिएको हुनाले केही समय लाग्यो, तर मैले खुलस्त कुरा गरेँ, नाकाबन्दी खोलेँ। मलाई उहाँहरूले भन्नुभयो आउनुहोस् तपाईँ, आउनुहोस् कुरा गरौँ, नाकाबन्दी तपाईँ यहाँ हुँदा हुँदै खोलौँला। मैले भने यहाँ हाम्रा चुल्हामा आगो बलेको छैन, ग्यास छैन, हाम्रा दिदीबहिनीहरू तातो पानी तताउन पाएको छैन, बालबच्चा रोइरहेका छन्, बिमारी तड्किरहेका छन्, म तपाईँसँग आएर हाँसेर मुस्कुराएर आरामसँग डिनर गरौँ, के भन्छन् मेरो जनताले? त्यसमा म यहाँको जनताको प्रतिनिधि भएको हुनाले जबसम्म जनता खान पाउँदैन म मुस्कुराएर तपाईँसँग डिनर गर्न कसरी सक्छु? त्यसकारण पहिले नाकाबन्दी खोल्नुहोस्, यहाँ चुलो बल्छ, गाउँमा यहाँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चुलो बलेपछि खाना बनाएर खाएपछि उनीहरू मुसुक्क मुस्कुराउँछन्, त्यसपछि म आएर तपाईँहरूसँग बसेर डिनर खाउँला, सम्झौता गरौँला, कुरा गरौँला, अरू के होला। नाकाबन्दी नखोली म आउन्न भनेर मैले सल्लाह। यस्ता धेरै कुराहरू भएको गर्न सकिन्छ। पूर्व पश्चिम राजमार्ग 4 लेनको 6 लेनको बनाउने, त्यसका निम्ति अमेरिकाबाट 500 अर्ब अथवा 5 खर्ब सम्झौता भइसकेको छ। अब राजमार्ग काकरभिट्टाबाट कोशी पुलसम्म पहिलो फेजमा बन्छ, 6 लेनको। रेल धेरैले हाँसोमा उडाए, पूर्व पश्चिम रेल केही वर्षभित्र बन्यो बन्यो, कुद्यो कुद्यो, बनाइन्छ। अब यो चुनावपछि कसको सरकार बन्छ तपाईँहरूले थाहा पाउनु भएको छ नि। अब कसको सरकार बन्छ? रेल बनाउने सरकार बन्छ, पानी जहाज चलाउने सरकार बन्छ, राजमार्ग चौडा बनाउने सरकार बन्छ, बिजुली निकाल्ने सरकार बन्छ, विराटनगरमा चक्रपथ बनाउने सरकार बन्छ, एयरपोर्ट चौडा गर्ने सरकार बन्छ, यहाँका उद्योगलाई रक्षा गर्ने सरकार बन्छ, यहाँ उद्योग औद्योगिक नगरी यसमा बन्छ। तपाईँहरूलाई सम्झना छ, पहिलोपल्ट 8 सालमा रेडियो स्थापना यहाँ भयो। तारिणी प्रसाद कोइरालाको सम्झनामा यहाँ सञ्चार ग्राम केपी ओलीले सम्झिएर, इतिहास सम्झिएर तारिणी कोइराला सञ्चार ग्राम भनेर यहाँ केपी ओलीले भने उद्घाटन गर्न आएको तपाईँहरूलाई सम्झना होला। के तारिणी सञ्चार ग्राम सुरु गरेका थिएँ मैले, म सरकारबाट हटेँ। कङ्ग्रेस त पुरानो कुरा सम्झिँदै सम्झिँदैन, के को तारिणी सञ्चार ग्राम। अब अहिले त कोही भान्जा, कोही भतिजा, कोही झट्केला, कोही के सम्झी के के छ थाहा छैन। अनेक थरीहरू अगाडि बढाउनु छ, उसलाई सजिलो छ। म आग्रह गर्न चाहन्छु, मेरो प्लेन छुट्ने खतरा भयो भन्ने यहाँ तारन्तार आइरहेको, यहाँहरूसँग म आग्रह गर्न चाहन्छु, अमरलाल मोदी चौधरी थापु देशमा आदिवासी जनजाति, आदिवासी जनजाति भन्छौँ हामी, एउटा थारू, अनुभवी थारू, राजनीतिक सङ्घर्षको आन्दोलनको इतिहास बोकेको थारू, योभन्दा उपयुक्त उम्मेद्वार को हुन्छ? 6 नम्बरमा लालबाबु, त्योभन्दा उपयुक्त उम्मेद्वार को हुन्छ? एउटा सादगीको प्रतीक, स्वच्छताको प्रतीक, त्यस्तो व्यक्ति। भानुभक्त ढकाल वा अरू साथीहरू मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। जीवन घिमिरे 39 सालमा यस ठाउँमा मुद्दा लागेर सर्वस्व हरण भएर फरार भएर भूमिका ढङ्गले काम गरेर 39 सालदेखि यहाँको धुलोमा अहिले एउटा परदेशमा हो।